आज शनिबार म हिँडेको काठमाडौँ। बिहानको 7:30देखि 8 बज्न लागिसक्यो। अहिले चाहिँ चिया खानलाई चाहिँ होटलमा बसेको। यहाँ दिदीले चिया बनाउँदै हुनुहुन्छ। अनि चिया खाएर निस्किनु पर्ला एकछिनमा। सट्ट चिया पनि बन्दैछ। कस्तो राम्रो चुलो रहेछ यहाँ। अनि अझै कति टाइम लाग्छ? लगभग लाग्ला अझै 5 घन्टादेखि 6 घन्टा लाग्ला। अब यतातिर चाहिँ घामहरू लाहा, खासै त्यस्तो गर्मी गर्मी नै छ ठिक ठिकै। अनि यता पाहाडहरू पनि छ मेरो पछाडि। अनि यो चाहिँ मेन हाइवे भयो काठमाडौँ जाने, काठमाडौँदेखि चितवन आउने। अनि काठमाडौँको यात्रा मजा आउनेवाला छ। यो वर्षमा पहिलोचोटि काठमाडौँ जान लाग्यो यो वर्षमा। अनि अहिले चाहिँ कुन यो रामनगर हो यो ठाउँ। अनि यहाँनिर चाहिँ यस्तै हो, राम्रो हो, पारी पारी गाउँहरू, अग्लो डाँडाहरू रहेछ प्रायः जसो। अब आउँछ, यसपछि आउँछ मुगलिन। अब चिया स्या खान्छु होइन, पानी खान्छु, अनि त्यसपछि चाहिँ सिधै मुगलिन गएर रोक्छु म। नरोक्न पनि सक्छु, मुगलिनदेखि अघि लाग्न पनि सक्छु म। रोक्न त मन लागेको थिएन बिचमा, तर चिया खान मन लागेको भएर अनि हेरेको त राम्रो ठाउँ लाग्यो होटल, राम्रै हो नाम पनि, अलमोस्ट गुड होइन। ल म जान्छु अब, चियाहरू पाक्दैछ, चिया खाएर चाहिँ बिस्तारै अघि बढौँला। बाइक पनि यहीँ पार्क गरेको मैले दिदीकोमा, मस्त टक्कै चिया बनाइदिँदै हुनुहुन्छ दाउरामा। टक्क मिल्क टी खाएर निस्किने हो कि म। राम्रो रहेछ ठाउँमा। यहाँ सरप्राइज हेर्ने हो, यहाँ के के छ। के हो यो? के हो? निन्जा ह्याट्टोरी अनि आमारा। राम्रो रहेछ। कुन प्लान्ट रोप्नु भएको हो दिदीले यहाँ? मनी ट्री हो के हो यो? गाइस भनिदिउँ त। ठुल्लै है यो त, यता यता यतासम्म डिजाइनमा आहा। काठमाडौँ जाने भनेर हिँडेको। गाइस मेरो ब्लगको नाम है, सबैले हेरिदिनु होला, सब्सक्राइब लाइक सब्सक्राइब गरिदिनु होला है मजाले। अनि यहाँनिर किन रोकेको भन्दाखेरि है, यहाँ त बाइक रोक्नै डर लाग्यो मलाई। यस्तो हो त्यो सालको रुख खस्ला जस्तो हो के त्यो माथिको जराले मात्र अडा बाटो यस्तो हो, ओभर स्पिड छ गाडीहरू, ठिकै छ। ल गाइस, ल यहाँ अम्बाहरू पनि रहेछ, सानो बारी रहेछ कि यो, क्युट, कसैले फार्मिङ गरे होला यहाँ। अनि यो ठाउँमा चाहिँ धेरै 1-2 वर्ष अगाडि हो कि कहिले यही बाटोमै हो बस खसेको थियो कि, दुईवटा बस हो कि, यताबाट आउने बस र उताबाट न्युज आएको थियो त्यतिखेर मैले पनि हेरेको थिएँ। अनि अब भोक भोक लाग्न लाग्यो, अब अलि अघि गएर खानाहरू खानु पर्ला। डरै है यहाँबाट चिप्ल्यो भने त म त तलै पुग्छु त। अनि खोला त अभियसली, खोला त के कुरा गर्नु, खोला त एकदम पानी परेको रहेछ नेपालको पूर्व पश्चिम कुन ठाउँमा, उतैबाट आउँछ कि यो खोलाहरू हाम्रै घरतिरबाट। हेर त्यो गाडी चलायो, यस्तो स्पिड चलाउँछन् नि यिनीहरूले। ठिकै छ, केही भएन। अनि मेरो अगाडि चाहिँ झरना पनि छ, देखियो होला नि होइन, उहाँ पारी छ। अनि पारीतिर यस्तो गाउँहरू पनि छ, गाउँहरू छ नि। यो बाटो चाहिँ कहाँको लागि खोले कुन्नी त्यहाँ। अनि उता माथि माथि पनि छ नि त गाउँ त। मजा आयो जे होस् मलाई भ्लग बनाउन घुम्दै यताउता होइन।
अब चाहिँ खाना खाने बेला हुन लाग्यो, अलि अगाडि खाना खान्छु अनि खाना खाएर चाहिँ अघि बढ्नु पर्ला। अब कति काठमाडौँ जान कति लाग्छ, अझ 4-5 घन्टा लाग्छ कि मलाई। बिस्तारै ब्लगहरू बनाउँदै हिँड्नु पऱ्यो, एक्लै छु, एक्लै ट्राभल गर्छु मैले स्लो। ल जाम, मलाई यहाँ डर लाग्यो, रुखहरू खस्ला ढुङ्गा खस्ला भनेर यहाँ धेरै बस्नु हुँदैन। अब चाहिँ मजाले अघि लाग्छु म। घाम पनि ठिक्क लागिरह, बिहान भएको भएर कि 9:30 भइसक्यो, घाम त्यस्तो ओभर गर्मी पनि छैन, तर अलि काठमाडौँ अलि चिसो ठाउँ हो नि त, यहाँबाट अगाडि गएपछि चिसो चिसो हुन्छ। ए भरतपुर बस्दा बस्दै गर्मी भएर यस्तो आत्तिएको थिएँ म, ओहो न सुत्न सक्छु न केही गर्न सक्छु, न खानाहरू मिठो हुन्छ, आत्तिएर म त बस्नै नसकेको, बानी छुट्यो कि मलाई। ल अब यहाँदेखिको अघिको यात्रा सुरु हुन्छ। अब गोप्रो चाहिँ ल्याएन मैले, उहीँ चितवनै राखेँ हो। गाइस मनोकामना आइसकेँ म, घाम ओभर चर्के ह, घाम ओभर लागिसक्यो। अब खाना खाने टाइम पनि त भयो, त्यो भएर यहाँ रोकेको मैले। गाडीहरू आउने जाने छ। यो चाहिँ मनोकामना भयो, यो माथि होला मन्दिर, त्यो बादल लानेर होला मन्दिर, त्यो सबै त्यतै गइरहन्, कपडा सुकाहन् अगाडि। यो मनोकामना सिटी। यहाँ चाहिँ खाना खानलाई रोकेको मैले। अब खाना खान पर्ने भयो, भोक लाग्यो, जान काठमाडौँ छ। अझ खाना बन्ने टाइम त भएन कि, यो दुईवटा होटलमा सोधेँ खाना बन्दै। यहाँ चाहिँ लक्किली खाना बनाइदिन्छु भन्नुभयो। ल मनोकामना यहाँ देशभरिबाट, इभन इन्डियाबाट पनि सबैजना आउँछन् यो मन्दिरमा, नेपालबाट नै। यो पोल केबल कारबाट माथि त्यो बादल लागेछ नि, यो साइडमा मन्दिर छ पक्कै। अब यहाँबाट खानासाना खान्छु अनि घाम पनि लाग्यो कि ओभर चर्को घामहरू लाग्यो होइन। यहाँ दामी छ है बाइक त। अब यहाँ खाना खाएर चाहिँ 10-15 मिनटपछि हिँड्छु होला म, मजा आयो भ्लगिङ गर्थेँ हिँड्नलाई। ल गाइस, त्यहाँ अङ्कल कागती टिप्न गइदिनु खै के हो मलाई, के टिप्न लाउनु अङ्कलले, कागती होला। ल खाना खान्छु अनि त्यसपछि हिँड्छु म। खाना खान लाग्यो मैले, राखिदिनुहोस् अङ्कल, सादा खाना। ओभर गरम भयो कि अहिले त घाम लागेर। मिठो छ खाना, मैले खासै धेरै खाँदैन। अँध्यारो भयो कि उताबाट लाइट आएन। म चाहिँ खाना अहिले मनोकामनामा खाँदैछु। सादा खाना नै राम्रो लाग्छ मलाई, मासुहरू अलिक खान्न मैले। अङ्कल अझ काठमाडौँ कति टाइम लाग्छ जान? काठमाडौँ पुग्न कति टाइम लाग्छ अझै?
3-4 घन्टा लाग्छ होला।
4 घन्टा अझै?
बाटो नराम्रो छ नि त यता, बिग्रेको छ बाटो। 3-4 घन्टा लाग्छ।
ए।
तरकारीमा चाहिँ सिमी छ, आलु छ, दालहरू छ। उताबाट लाइटिङ राम्रो नआएर क्यामेरा एङ्गल मैले चेन्ज गरेको। काठमाडौँ जान त एक्साइटेड हो, काठमाडौँ जान्छु म। भिडियोहरू भ्लगहरू यताउता बनाउन छ। काठमाडौँ गर्ने भ्लगहरू दामीहरू आउँछ, हेर्दै गर सबैले। यति चिसो पानी त चाहिन्छ। गुड।
गिलास ल्याइदिनु बाबु।
पर्दैन हुन्छ, गिलास चाहिँदैन। खानाहरू कस्तो भयो थाहा? तरकारी, लेमन, अघि अङ्कलले टिपेको लेमन हो यो।
तरकारी।
अनि अचार
तरकारी।
ठिक छ। अनि यो चाहिँ दाल, के को दाल हो यो? ल ल एकछिन खाना खान्छु म, अनि यहाँदेखि अगाडि बढ्छु। अनि अगाडि राम्रो लोकेसनहरू आए चाहिँ बनाउँछु मैले। अलिक गरम भयो कि, हाफ लगाएको नि त, अघि पुरै डढ्ने भयो। अब यहाँ कपडा पसल पनि रहेनछ। हेलो गाइस, म चाहिँ हुलाक डाँडानिर छु। यहाँ दुइटा रहेछ कि पिपलको रुख। एकदम थके लाएर बाटोमा, बाटो एकदम धुलो न धुलो, अप्ठ्यारो रहेछ काठमाडौँको बाटो। ओभर धुलो, गाडीहरू ओभर प्याक, बाटो प्याक। अनि बाइक चलाउँदा चलाउँदै निद्रा लाग्छ के अरे, त्यही भएर इमली खाँदैछु। यसले चाहिँ निद्रा लाग्दैन। गर्मी भएर के भएर अलिक बढी निद्रा लाग्यो यहाँ। अनि यहाँ रेस्ट गर्नको लागि चाहिँ ठाउँहरू पनि दामी रहेछ कि। यहाँ लोकेसन हेर्ने हो, यहाँको बर र पिपलको रुख कसले लगाएको होला, यस्तो दामी छ नि फेरि। यो बरको रुख भयो, अनि यो चाहिँ पिपलको रुख, अनि यो चाहिँ हाइवे भयो, पृथ्वी हाइवे, कुन हाइवे हो त्यही होला। अनि मान्छेहरू चाहिँ ओभरै। अनि आज गर्मी, पानी परेन तर पनि ओभर गर्मी, ज्यान दुखेर बाटो अप्ठ्यारो, धुलो होइन, घामले पोलेर बाइक चलाउँदा चलाउँदै निद्रा लाग्यो। अनि बाइक रोकेर चाहिँ इमली खाएँ। इमली खाएपछि हल्का ठिक हुन्छ के, निद्रा लाग्दैन नि त। एक्साइटेड छु। अझ 39-40 किलोमिटर जति बाँकी छ होला काठमाडौँ पुग्न। गएर रुम ल्याउनु पर्यो अनि बस्नु त होला। आज घुम्न भिडियो बनाउनु सक्दैन मैले, अब सिधै भोलि। त्यही पनि हेरौँ के हुन्छ। हल्का साँझतिर चाहिँ हल्का शीतल भयो, 1-2 घन्टा टाइम मिल्यो भने चाहिँ पशुपति अथवा यताउता गएर चाहिँ म भ्लग चाहिँ बनाउनै पर्छ जसरी नि। भ्लग त छुट्दैन कि अब सब छुट्यो भने। 2 बज्न लागिसक्यो भने बल्ल यहाँ छु म। बड थके लाग्यो मलाई, यस्तो थके त कुनै राइडमा पनि लागेको थिएन मलाई। गर्मी भएर नि होला, बिरामी भयो जस्तो भयो कि म। जे होस् यो ठाउँ चाहिँ दामी रहेछ लोकेसन, ओभर बिजी रहेछ क्या यो ठाउँ।
जो पनि यहाँ टक्क पस्ने, एक्सट्रिमहरू खाने अनि जाने, त्यस्तो रहेछ ठाउँ। दामी हो नि होइन? ल ल, अब त गर्मी छ, बाटोमा त बनाउँदैन मैले, अब सिधै काठमाडौँ गएर हो। एकछिन मोबाइल हेरेर बस्छु 5-10 मिनट, हल्का गर्मी पनि भए अनि पानीहरू खान्छु, डिहाइड्रेसन भएर होला। अनि बिस्तारै काठमाडौँतिर जान्छु। See you guys.